मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा आज हामी ऋषि धमला पत्नी एलिजा गौतम अनि उनको सिनेमाको बारेमा कुराकानी गर्नेछौँ। त्यस्तै गरेर इन्टु मिन्टु लन्डनमाका नायक धीरजको छायामा पर्ने हुन् त शाहरुख भन्ने विषयमा पनि चर्चा गर्नेछौँ भने बकमफुसे राजामा सम्बन्ध बिग्रिएका दुई वर्षाहरू कसरी काम गर्लान् भन्ने विषयमा कुराकानी हुनेछ। त्यस्तै गरेर अनमोल केसी पिता भुवन केसीसँग अमेरिका जान छोडेर किन लागे पोखरातिर भन्ने विषयमा जानकारी दिनेछौँ भने आर्यन र सृष्टिको बाँध मायालेको बारेमा पनि विशेष जानकारी रहनेछ। त्यसैले मजाको टिभीको यो मजाको भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै प्राप्त गर्नुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। सुरुमा कुरा गरौं एलिजा गौतमको। हजुर, एलिजा गौतम, सिनेमाकी नायिका एलिजा गौतम। तर एलिजालाई सिनेमाकी नायिका भन्दा पनि पत्रकार ऋषि धमलाकी श्रीमती भनेर बढीले चिन्ने गर्छन्। ऋषि धमलासँग विवाह गरेर सन्तानकी आमा समेत बनिसकेपछि एलिजाले सिनेमामा पाइला चालेकी छन्। आफैले सिनेमा बनाएर नायिका बनेकी एलिजाको चलचित्रको नाम हो अनुराग, जुन चलचित्रको गीत यसअघि नै सार्वजनिक भइसकेको छ। सायद तपाईले हेर्नु भएको पनि होला युट्युबमा। अब भने सिनेमाको ट्रेलर पनि आउट गरिएको छ चलचित्र अनुरागको। ट्रेलर आउनु अघि धेरैले एलिजाको बारेमा भनेका थिए, उनको रहरै मात्रै हो हिरोइन बन्नु, सिनेमा उद्योगमा उनी लङ टर्म जाँदिनन् भनेर। तर अब सिनेमाको ट्रेलर आएपछि भने एलिजाको पनि सिने क्षेत्रमा निकै ठुलो सम्भावना देखिएको छ। डायलग डेलिभरीमा वर्कआउट गरेर एक्टिङमा अलिकति केही नेचुरलपन दिने कोसिस गरिन् उनले भने उनको सिने यात्रा सुखद बन्न सक्ने छाँटकाँट देखिन्छ। एलिजा नायिका बनेको चलचित्र अनुराग एउटा म्युजिकल लभ स्टोरीको रूपमा रहेको छ। यस सिनेमामा एलिजाले नवनायक समुद्र राज पण्डितसँग इलु इलु गरेकी छन्। हुन त यो सिनेमाको लागि सुरुमा दीपक घिमिरे, त्यस्तै गरेर पल शाह लगायतका हिरोहरूसँग पनि कुराकानी भएको थियो। विभिन्न कारणहरूले गर्दा ती नायकहरूले यो सिनेमामा काम गरेनन् अनि अन्त्यमा यी नवनायकलाई फाइनल गरिएको हो। नायिका एलिजा गौतमको फिल्मी करियरमा ऋषि धमलाको प्रभाव पनि निकै परेको देखिन्छ। एलिजालाई धमला पत्नी हुनुले सिने नगरीमा फाइदा पनि छ भने घाटा पनि छ। एलिजा र ऋषि धमलाको सामाजिक सञ्जालहरूमा विभिन्न ट्रोलहरू, थरी थरीका ट्रोलहरू बनाएको पनि पाउँछौँ हामी। र कार्यक्रममा पनि एलिजालाई यसो हेर्ने हो भनेदेखि एलिजा नभनेर धमला पत्नी भनेर पनि सम्बोधन गरिन्छ। कतै यो कुराले गर्दा उनलाई आफ्नो आइडेन्टिटी क्राइसिस त हुने होइन भन्ने चासो अर्कोतिर पनि छँदैछ। खैर, जे भए पनि धमलाको पिआरलाई भने एलिजाले राम्रोसँग क्यास गर्न सक्ने नै छिन् यो सिनेमाको प्रचारको क्रममा। हामीलाई त एउटै कुराको चासो छ यति बेला कि धमलाले आफ्नो कार्यक्रम धमलाको हमलामा आफ्नी श्रीमतीलाई चाहिँ बोलाउलान् कि नबोलाउलान्, बोलाए भने कस्तो कस्तो प्रश्न सोध्लान् त उनले। उनले अन्य नायिकाहरूसँग नितान्त व्यक्तिगत प्रश्नहरू पनि सोध्ने गरेका छन्, जसका बारेमा धेरै नै कमेन्टहरू आएको पाउँछौँ, सकारात्मक भन्दा बढी नकारात्मक। अनुराग चलचित्र असोज 12 गतेदेखि प्रदर्शनमा आउँदैछ। अब मजाको टिभीमा अलिकति कुराकानी गरौँ। सिनेमा रिलिज नभइकनै युवती माझ निकै नै हिट इन्टु मिन्टु लन्डनमाका नायक धीरज मगर अनि अर्का नायक शाहरुख ताम्राकारको। इन्टु मिन्टु लन्डनमाको गीत र ट्रेलरबाट यो सिनेमाको हाइप निकै नै बढेको छ। सिनेमाको मात्रै होइन, नायक धीरज मगरको पनि। धीरजलाई सिनेमा क्षेत्रमा अर्को सम्भावना बोकेको नायकको रूपमा हेर्न थालिएको छ। अब चलचित्रमा उनले कस्तो काम गरेका छन् भन्ने त सिनेमा रिलिजपछि नै थाहा होला, तर सिनेमाको प्रचार सामग्रीबाट भने उनको क्रेज ह्वात्तै नै बढेको छ। विशेषतः उनको मुस्कानको, उनको लुक्सको प्रशंसा भइरहेको छ यति बेला। चलचित्रको ट्रेलर आएपछि भने सिनेमाका अर्का कलाकारको पनि चर्चा सुरु भएको छ र उनी हुन् शाहरुख ताम्राकार। रानी चलचित्रबाट नेपाली सिनेमा क्षेत्रमा डेब्यू गरेका यी अभिनेतालाई इन्टु मिन्टु लन्डनमाले भने कहाँ पुर्याउने हो?
त्यो हेर्न बाँकी छ। उनले चलचित्र रानीमा गरेको कामको प्रशंसा खुबै नै भएको थियो। इन्टु मिन्टु लन्डनमा चाहिँ के होला त? तर सँगै यति बेला कतै शाहरुख धीरजको छायामा त पर्दैनन् भन्ने चिन्ता पनि बढेको छ। उनी सिनेमामा बेलायती आर्मीको भूमिकामा देखिएका छन्। उनको चाहिँ क्यारेक्टर र स्टाइलको चर्चा भएको छ इन्टु मिन्टु लन्डनमाको ट्रेलर सार्वजनिक भएपछि। शाहरुखको चर्चा भइरहँदा उनी अभिनेता धीरज मगरको छायामा पर्ने डर निकै नै देखिएको छ, किनभने सिनेमाको हाइलाइट धीरज हुन्। धीरजको छायामा शाहरुख परे भने फेरि पनि उनको करियरलाई खासै फाइदा हुने देखिँदैन। यसका लागि शाहरुखलाई निर्देशक रेनेसा बान्तवा र उनको टिमले कसरी अगाडि ल्याउँछ प्रचार प्रसारमा भन्ने कुराले पनि मुख्य भूमिका खेल्छ। रानी फिल्मबाट डेब्यू गरेका यी अभिनेता शाहरुख ताम्राकारलाई बक्स अफिसमा हिट पनि हुनु छ। यति बेला उनी अभिनीत चलचित्र मेरी मामु पनि रिलिज भएको छ। अभिनेत्री द्वय वर्षा शिवाकोटी र वर्षा राउतको सम्बन्ध कस्तो होला? उनीहरूबीच जस्तो सम्बन्ध भए पनि मिडियामा उनीहरूको वाद विवादको, पानी बाराबारको, भनाभनको, घोचपेचको खबरहरू सार्वजनिक भइरहेको नै हुन्छ। एक वर्षाले नगरेको फिल्म अर्की वर्षाले गरेको खबरले मिडिया तात्ने नै गरेको छ। दुवैले एक अर्काको लागि नराम्रो नसोचेको, आफ्नो तर्फबाट केही पनि प्रब्लम नभएको भनिए पनि यी दुई बीच पानी बाराबारको स्थिति छ यति बेला। यस्तो बेला यी दुई नायिका सँगै चलचित्रमा आयो भने तपाईँ अचम्म नमान्नुहोला, किनभने सञ्चारकर्मी प्रकाश सुवेदीले निर्देशन गर्न लागेको चलचित्र बक्कम फुसे राजामा यी दुई वर्षा अर्थात् भनौँ वर्षा शिवाकोटी र वर्षा राउतलाई अप्रोच गरिएको छ। अब कुन वर्षाले सिनेमा गर्ने हुन्, कुन वर्षाले छोड्ने हुन् या दुवै सँगै देखिने हुन् पर्दामा, त्यो भने भोलिको दिनमा थाहा हुनेछ। तर बुझ्नमा आए अनुसार दुवै नायिकालाई अप्रोच गरिएको छ र दुवैले काम गर्न सक्ने सङ्केत गरेका छन्। चलचित्रको शीर्ष भूमिकामा भने कलाकार खगेन्द्र लामिछानेले काम गर्न लागेको चर्चा छ। तर पनि यी दुई वर्षालाई नै अफर गरेपछि अब निर्देशक र उनको टिमलाई भने कसले सिनेमा छोड्ने हुन् भन्ने पीर पर्न थालेको छ। दुई वर्षाले एकसाथ काम गरे पनि वा एकले फिल्म छोडे अर्कोले फिल्म गरे पनि दुईको सम्बन्धको चर्चा मिडियामा हुने नै भयो। वाह, मिले पनि समाचार गसिपमा, नमिले पनि उत्तिकै चर्चा। वर्षाजीहरू जे होस् चर्चा कसको छ त भन्दा तपाईँहरूकै छ। तर हामी आम दर्शक भने तपाईँ दुई वर्षालाई पर्दामा सँगै देख्न चाहन्छौँ र आशा छ भोलिको दिनमा हाम्रो यो चाहना पक्कै पनि पुरा हुनेछ। नायक अनमोल केसी, अझ भनौँ captain Anmol KC, talk of the town भन्दा पनि हुन्छ उनलाई। जब जब सिनेमा लिएर आउँछन् अनमोल तब उनको सक्रियता मिडियामा पनि बढ्छ। यसपालि क्याप्टेनका लागि पनि उनी निकै नै सिरियस छन्। यति बेला भने उनी समाज सेवामा पनि लागेका छन्। नेत्रहीन महिला सङ्घको सहयोगार्थ अनमोलले देशका प्रमुख सहरहरूमा अनमोल इभ नामक कन्सर्ट गरिरहेका छन् र उनले यो कार्यक्रम निशुल्क गरेका हुन्। उनले कार्यक्रमबाट उठेको पैसा सबै नेत्रहीन महिला सङ्घको लागि जाने भनेर पनि जानकारी गराएका छन्। र अर्को मुख्य कुरा त के छ भने अनमोलले यो कार्यक्रमको लागि भनेर अमेरिका पनि गएनन्। अनमोल सहित उनका पिता भुवन केसीलाई पनि अमेरिकामा हुने एक सिने अवार्डको कार्यक्रममा निम्तो थियो। तर अनमोलले अमेरिका नजाने निर्णय गरेर कार्यक्रमका लागि पोखरा लागेका हुन् उनी। पोखरामा आज उनको कन्सर्ट छ, तर अनमोल पिता भुवन केसी भने अमेरिका लागेका छन्। उनको साथमा दीपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा, सुनिल थापा, विल्सन विक्रम राई तकमै बुढा, निता ढुङ्गाना लगायतका कलाकारहरू अमेरिका उडेका छन्। अनमोल आफूले भने कन्सर्टका लागि समय दिइसकेको भएका कारणले गर्दाखेरि कार्यक्रम पोस्टपोन गरेर अमेरिका जान मन नलागेको बताए। आफ्ना दर्शकलाई निराश पार्न मन नलागेको र फेरि सामाजिक काम भएका कारणले पनि आफू यो विषयमा अलिक बढी सिरियस भएको उनले बताएका छन्। उनले आज पोखरामा हुने कार्यक्रमका लागि दर्शकहरूलाई उपस्थित भइदिन अनुरोध समेत गरेका छन्। अनमोल केसीलाई आयोजक संस्था मोनिका इन्टरनेसनलले हेलिकप्टरबाट पोखरा पुर्याएको हो।
यसअघि गत शनिबार उनले बुटवलमा कन्सर्ट गरिसकेका छन्। अब पोखरापछि उनको कन्सर्ट चितवन र बिर्तामोडमा हुने बताइएको छ। अनमोल केसीको आज पोखरामा हुने कार्यक्रमको लागि सफलताको मजाको शुभकामना हाम्रो तर्फबाट। नायक आर्यन अधिकारी र नायिका सृष्टि श्रेष्ठ स्टारर फिल्म बाँध मायालेको ट्रेलर सार्वजनिक गरिएको छ। यही असोज 5 गतेबाट अल नेपाल सार्वजनिक प्रदर्शनमा आउने फिल्मको ट्रेलर युट्युब मार्फत सार्वजनिक गरिएको हो। चलचित्रको यस ट्रेलरमा आर्यन र सृष्टि बीचको माया, प्रेम र एक्सनलाई प्रस्तुत गरिएको छ। फिल्मको ट्रेलरमा आर्यन र सृष्टिसँगै नवनायक किशोर खड्का, कलाकारहरू राजाराम पौडेल, रविन्द्र प्रताप सेन र विशाल चामलिङ पनि प्रस्तुत भएका छन्। निर्देशक सबीर श्रेष्ठ प्रोमोले दर्शकको ध्यान तान्नेमा विश्वस्त रहेका छन्। बाँध मायालेको टिजर र गीत पश्चात प्रोमो सार्वजनिक गरिएको हो। फिल्मको थप दुई गीत आउन बाँकी रहेको निर्देशक श्रेष्ठले बताएका छन्। काइट्स एन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्र बाँध मायालेमा रामहरि धिताल र विभीषिका श्रेष्ठ निर्माताको रूपमा रहेका छन्। चलचित्र बाँध मायालेमा अर्जुन पोखरेलको सङ्गीत, बाबु श्रेष्ठको छायाङ्कन र रोशन श्रेष्ठको एक्सन रहेको छ। कोरियोग्राफी कविराज गहतराज र रामजी लामिछानेले गरेका हुन्। चलचित्र बाँध मायालेका लागि हाम्रो तर्फबाट सफलताको शुभकामना नायक आर्यन अधिकारी, नायिका सृष्टि श्रेष्ठ र निर्देशक सबीर श्रेष्ठलाई। मजाको टिभीको आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ अनि सेयर गर्नुहुनेछ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।